नमस्ते, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? तपाईँ सम्पूर्णलाई मैले सम्झिरहेको छु। म महेन्द्र चापागाईँ, आफन्त गाउँले, चितवन मेरो घर। आज तपाईँहरूको सामु एउटा गजल लिएर उपस्थित भएको छु। एउटा सानो गजल सुनिदिनुहुन्छ होला भन्ने पूर्ण आशा अपेक्षा गरिरहेको छु। सुन्नुहोला, सुनेपछि प्रतिक्रिया पनि दिन चाहिँ नबिर्सिनु होला। भर्खरै गजल लेख्न सुरु गरेका मेरा कलमहरूले निरन्तर साथ पाउँछन् भन्ने आशा गरेको छु। आज तपाईँहरूको सामु एउटा गजल पस्किन चाहन्छु। जता जाउँ मसँगै हुन्छ, केही दिनु पर्दैन। जता जाउँ मसँगै हुन्छ, केही दिनु पर्दैन। तिमीसँग जस्तो छायाबाट टाढिनु पर्दैन। जता जाउँ मसँगै हुन्छ, केही दिनु पर्दैन। तिमीसँग जस्तो छायाबाट टाढिनु पर्दैन। कुरूप हुनुमा पनि खुसी छन् काँडाहरू, कुरूप हुनुमा पनि खुसी छन् काँडाहरू, फुल जस्तो भँवराहरूबाट लुटिनु पर्दैन। जता जाउँ मसँगै हुन्छ, केही दिनु पर्दैन। तिमीसँग जस्तो छायाबाट टाढिनु पर्दैन। तिम्रै कारणले त आज पत्थर बनेको हुँ, तिम्रै कारणले त आज पत्थर बनेको हुँ, कमसेकम तिमी सम्झी बहकिनु पर्दैन। जता जाउँ मसँगै हुन्छ, केही दिनु पर्दैन। तिमीसँग जस्तो छायाबाट टाढिनु पर्दैन। वर्षौंदेखिको माया पलभरमै छुटाएर गयौ, वर्षौंदेखिको माया पलभरमै छुटाएर गयौ, पहिला जस्तो अब तिमीलाई पर्खिनु पर्दैन। जता जाउँ मसँगै हुन्छ, केही दिनु पर्दैन। तिमीसँग जस्तो छायाबाट टाढिनु पर्दैन। म यस्तो खानी हुँ, म यस्तो खानी हुँ, कोहीबाट उत्खनन नभएको। म यस्तो खानी हुँ, कोहीबाट उत्खनन नभएको। तिमी नम्बरी सुन हौ, म जस्तो खारिनु पर्दैन। जता जाऊ मसँगै हुन्छ, केही दिनु पर्दैन। तिमीसँग जस्तो छायाबाट टाढिनु पर्दैन। गजलको अन्तिम शेरमा आएको छु। बेग्लै मजा छ आफन्तहरू साथमा नहुनुको, बेग्लै मजा छ आफन्तहरू साथमा नहुनुको, आँखा चिम्लेर हिँड्दा पनि चिप्लिनु पर्दैन। जता जाउँ मसँगै हुन्छ, केही दिनु पर्दैन। तिमीसँग जस्तो छायाबाट टाढिनु पर्दैन।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईको साथ हामीलाई अनि हाम्रो साथ तपाईलाई।